श्री गणेशाय नमः। आज हामीले विक्रम सम्वत 2081 साल भाद्र महिना चलिरहेछ र 2024 को अगस्त महिना चलिरहेछ। अब आउँदै गरेको सेप्टेम्बर महिनाको म मासिक राशिफल वृश्चिक राशिसँग सम्बन्धित सम्पूर्ण उहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा समग्रमा सम्पूर्ण चिजहरूलाई समेटेर उपस्थित भएको छु। र पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव। र वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि 2024 को सेप्टेम्बर महिनामा तपाईँको लागि धेरै राम्रो, लाभदायक, उन्नति, प्रगति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, प्रेम जीवन, वैवाहिक जीवन, खेलकुद, सङ्गीत, कलाकारहरूका लागि हरेक क्षेत्रमा एउटा समय राम्रो देखिन्छ। क्षमताको सदुपयोग गरी विभिन्न सदुपयोग गर्ने प्रयास गरेर गरेका काममा समर्थन र शक्ति र सफलताका सिँढीहरू अवश्य नै चुमिनेछ भनेर देखिन्छ। स्वास्थ्यको हिसाबले पनि अलिकति केयर र ध्यान दिनुपर्ने अवस्था 2024 सेप्टेम्बर महिनाको मासिक राशिफलमा देखिन्छ। यस राशिका स्वामी षष्ठौँ घरको स्वामी मङ्गल महाराज महिनाभरि आठौँ घरमा बस्ने भएका कारणले सवारी साधन चलाउँदा अलिकति होसियार समाधान रहनुपर्ने अवस्था देखिन्छ। स्वास्थ्य समस्यामा केही विशेष गरेर रगतसँग सम्बन्धित समस्याहरू आउन सक्छन्, होसियार रहनुपर्नेछ। यदि हामी तपाईँको करियरको बारेमा कुरा गर्ने, जागिरको बारेमा कुरा गर्ने भने तपाईँको लागि विशेष सफलता निश्चित रूपमा पाउन सक्नुहुन्छ। खुसीका योग छन्। विभिन्न गतिविधिबाट अरूभन्दा अगाडि तपाईँ रहनुहुनेछ र काममा तपाईँको लागि स्थिति बलियो हुनेछ। पदोन्नतिको स्थिति राम्रो देखिएको छ। दावेदार बनाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा गर्नेहरूका लागि अनुभवी व्यक्तिबाट मुक्ति र पूर्ण शक्तिको प्राप्ति हुनेछ। व्यापार व्यवसाय, कल कारखाना अद्भुत सफलता प्राप्ति हुनेछन्। प्रेम सम्बन्धमा उतार चढाव र तपाईँको विशेष गरेर पति पत्नी र यसै गरी एक अर्कालाई नजिकको महसुस गर्नेछन् र परिवारप्रतिको जिम्मेवारीहरू प्राप्ति हुन सक्ने देखिन्छ। पारिवारिक जीवनमा केही उतार चढावहरू आउन सक्ने योगहरू छन्। बुबाको स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्छ। तीक्ष्ण र बुद्धिको बावजुद पनि केही अवरोधहरू विद्यार्थीहरूका लागि समस्या पर्न सक्ने योगहरू रहेका छन्। एकाग्रता रहेर काम गर्नुपर्ने अवस्था देखिन्छ। आर्थिक उन्नति, केही खर्चमा नियन्त्रण गर्नुपर्नेछ। उत्तरदायीमा सानातिना खर्चहरू बढ्न सक्छन्। राम्रो आम्दानीका कारण खुसी जीवनमा विदेश यात्राको सम्भावना धेरै देखिन्छ र जीवनमा नाम, धाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि यी सबै कुराहरूको अब विस्तार रूपमा अगाडि बढौँ। वृश्चिक राशिलाई 2024 को सेप्टेम्बर महिनामा करियरको दृष्टिकोणबाट, जागिर, व्यापार, व्यवसायको दृष्टिकोणबाट निकै सफलता प्राप्ति गर्नेछ। दशौं घरको स्वामी सूर्य महाराज दशौं घरमा उपस्थित हुँदा तपाईँलाई अत्यन्त बलवान छन्। राज्य, सरकारी क्षेत्र, आर्मी, पुलिस, सेनापति, विशेष व्यक्तित्व प्रदान, बल प्रदान, सफलताका योगहरू रहेका छन्। जागिर पेसामा बलियो योग छ। यदि बेरोजगारी हुनुहुन्थ्यो, जागिर खोज्दै हुनुहुन्थ्यो, कुनै जागिर गर्ने सोच विचारमा हुनुहुन्थ्यो भने अधिक प्रशंसा प्राप्ति हुनेछन्। मान सम्मान, पद प्रतिष्ठा प्राप्तिको योगहरू रहेको छ। पदोन्नतिको दौडमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अग्रभागमा रहेर तपाईँले भगवानको कृपाले राम्रो पदोन्नति लाभहरू पाउन सक्नुहुन्छ। तलबमा पनि वृद्धि हुनेछ र शुभ सङ्केत देखेका छन्। यसबाहेक दोस्रो भावमा सूर्य 11औं भावमा प्रवेश गर्दा उच्च पद प्रतिष्ठा व्यक्तिसँगको सम्बन्धमा महत्त्वपूर्ण र सौन्दर्यपूर्ण जीवन प्रभावित गर्न सक्ने, उहाँको आशीर्वाद कृपा प्राप्ति गर्न सकिने पात्र बन्नुहुनेछ। षष्ठौँ घरको स्वामी मङ्गल महाराज आठौँ घरमा रहेका कारणले तपाईँलाई केही कठिन र चुनौतीको सामना गर्नु परे पनि व्यक्तिगत जीवनलाई आफूले पर्सनल लाइफमा चाहिँ अत्यन्त राम्रो प्रतिफल परिणामहरू देखेका छन्। कार्यस्थलमा केही कठिनाई आउन सक्छ। त्यस्ता व्यक्तिसँग धेरै नेगेटिभ र नकारात्मक सोच भएका व्यक्तिसँग नजोडिनु होला। कार्यस्थल बलियो हुनेछ। क्षति पुर्याउने कार्य कसैलाई नगर्नुहोला। महिनाभरि देवगुरु बृहस्पति सप्तम भावमा रहेर तपाईँको लागि शुक्र महाराज यो महिनाको पूर्वधारी 11औं घर आफ्ना विराजमान रहेर व्यापार व्यवसाय उन्नति अप्रियसित लाभहरू तपाईँलाई गराउनेछन्। विभिन्न अनुभवी व्यक्तिबाट सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। उहाँको सल्लाह सुझाव गरेर अगाडि बढ्न सक्ने देखिन्छ। सफलता पाउन सक्नुहुन्छ, कसैले रोक्न सक्दैन। व्यापार व्यवसायमा राम्रो हुनेछ। यो महिनाको दोस्रो भाव तपाईँको लागि जब 18 तारिक सेप्टेम्बरकोबाट शुक्र 12औं घरमा जाने हुँदा तपाईँको लागि विदेशी स्रोत साधनबाट, विदेशबाट, विदेशमा बसेर बस्नेले उन्नति, प्रगति, सफलता अत्यधिक प्राप्त गर्न सक्नुहुनेछ। भाग्यको ढोका खोलिनेछ। अपहार ठुलो बिजनेस गर्न सक्नुहुन्छ। दिन दिन दुई गुणा, रात चौगुना गरी प्रगति गर्न सक्ने, कार्यक्षेत्र सरकारी क्षेत्रमा लाभहरू प्राप्ति गर्न सक्ने, आत्मविश्वास बढेर जाने, विदेशको सिलसिलामा यात्रा शुभ देखिएका छन्। विदेशको यात्रा पनि राम्रो छ। काम कर्महरू शुभ छन्। तपाईँको भाग्यको ढोकाहरू दिन प्रतिदिन खुल्नेछ। कसैले पनि तपाईँलाई रोक्न सक्ने छैन। यस कारणले गर्दा 2024 को जुन सेप्टेम्बर महिना छ, जति पनि हुनुहुन्छ वृश्चिक राशिको व्यक्तित्वहरू, उहाँहरूलाई अनेक प्रकारको धन, सुख, समृद्धिहरू, सफलताहरू प्राप्ति हुनेछ। यसका कारणले अगाडि बढ्नुहोला। अब समग्रमा चर्चा गरौँ 2024 को जब सेप्टेम्बर महिना आउँछ त्यो महिना तपाईले अनेक प्रकारको विदेश यात्रा सफलताका योगका साथसाथै आर्थिक कुराको बारेमा मैले चर्चा गर्छु। आर्थिक क्षेत्रमा तपाईको हदसम्म अनुकूल रहने र धन बचत गर्न सकिने, देवगुरु बृहस्पतिको कृपा प्रथम र तेस्रो 11औं घरलाई पूर्ण रूपमा दृष्टि राख्दाखेरि आर्थिक उन्नति, प्रगति, प्रशस्त धनहरू आर्जन गर्न सकिने, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि धेरै राम्रो प्रतिफल र परिणामहरू विशेष रूपमा पाउन सक्ने योगहरू पनि धेरै देखिएका छन्। यसका कारणले गर्दाखेरि केही खर्च बढे पनि तपाईँको जीवनमा अचानक धनको वृद्धि हुनेछ, लाभहरू प्राप्ति हुनेछ। यो महिनाको प्रारम्भ 11औं घरमा शुक्र केतुले रहेको कारणले यो अवस्था भनेको तपाईँले धनको पक्षलाई लिएर सुधार गर्न सकिने देखिन्छन्। भाद्र तपाईँको लागि सेप्टेम्बर 18 तारिकबाट जब शुक्र 12औं घरमा पर्दाखेरि यसले तपाईँलाई अझै ठुलो धनराशि प्राप्त गर्नेछ। विदेशमा बस्नेले करोड अरब रुपियाँको लटरी, भाग्यचिट्टा, उन्नति तपाईँलाई रहेका छन्। 23 सेप्टेम्बरदेखि भगवान बुध कन्या राशिमा तपाईँको लागि 11औं घरमा रहनेछन्। यसका कारणले गर्दा पनि तपाईँको ब्याङ्किङ क्षेत्र, अनलाइन, डिजिटल, स्टक मार्केटबाट लाभका योगहरू छन् र नाफा कमाउन सक्नुहुनेछ। त्यो जागिर, पेसा, व्यापार, व्यवसाय, सेयर मार्केट, सेयर बजारसँग सम्बन्धित स्टक मार्केट, अनलाइन, डिजिटल, अनलाइनमा बसेर गरिने कामहरू, अनेक प्रकारको धनको वृद्धि, लगानी गरेर नाफा कमाउन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। स्वास्थ्यको हिसाबले यो महिनामा तपाईँको शनि वक्री रहँदाखेरि चौथो घरमा विराजमान हुँदाखेरि केही सानातिना समस्याहरू, बाधाहरू, अवरोधहरू केही अलिकति पर्न सक्ने देखिन्छ। त्यस कारणले गर्दा अलिकति विचार गर्नुपर्ने, खानपिनमा सुधार गर्नुपर्ने, फुड पोइजन नबन्ला भन्न सकिँदैन। त्यस कारणले गर्दा तपाईँको पाँचौँ घरसँग सम्बन्धित बच्चालाई पनि अलिकति रेखदेख गर्नुपर्ने, हेरचाह गर्नुपर्ने हुन सक्छ। केही प्रकारका समस्याहरू, केही प्रकारका तनावहरू, चोटपटक, दुर्घटना आदि सवारी साधन चलाउँदा समेत ध्यान दिनुपर्छ। रगतसँग सम्बन्धित तपाईँले निकै जाँच गराउनु पर्नेछ, किनकि यो महिनाभरिको उत्तरदायीमा तपाईँलाई केही अप्ठ्यारा परिस्थितिहरू स्वास्थ्यमा आउन सक्छन्। प्रेम जीवन र वैवाहिक जीवनको बारेमा र सन्तानको बारेमा कुरा गर्नुपर्दा 2024 सेप्टेम्बर महिनामा तपाईँको लागि अनुकूल नै छ। पाँचौँ घरमा राहु केतु 11औं घरमा, यसले तपाईँको लागि उतार चढाव आए तापनि रिसलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्न सके धेरै राम्रो प्रतिफल परिणाम आउँछ। र अर्को कुरा, यसको प्रभावी शुक्र 11औं घरमा बसेर पाँचौँ घरमा हेर्दाखेरि प्रेम, रोमान्स, रोमान्टिकको वृद्धि हुने, प्रेम आपसी समझदारी हुने, एकअर्काप्रतिको विवाह, शारीरिक सम्बन्ध, मनोरञ्जन, रचनात्मक तरिकाले आत्मविश्वासको योग छ। नयाँ सम्बन्धहरू जोडिनेछन्, अलिकति खुसी प्राप्ति हुन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि फाइदाजनक योग छ। विवाहितहरूका लागि अनुकूल रहनेछ। सप्तम घरको स्वामी शुक्र यो महिनाको उत्तर पूर्व 11औं घरमा रहँदाखेरि भएका कारणले जीवनसाथी, आर्थिक लाभ, उन्नति, मान सम्मान, समाजमा प्रगतिहरू निरन्तर प्राप्ति, दाम्पत्य जीवनमा मधुरता, जीवनसाथीप्रतिको सम्बन्धमा सुधार र जीवनमा अनेक प्रकारका सुख, शान्ति, समृद्धि भरिपूर्ण र महत्त्वपूर्ण भूमिका, जिम्मेवारीहरू पूर्ण गर्न सकिने र दाम्पत्य जीवन खुसी नै रहने योगहरू देखिएका छन्। राम्रो प्रतिफल परिणामहरू आउनेछ। अब यसै गरी अर्को कुरा हामीले चर्चा गर्दा पारिवारिक जुन जीवन छ त्यो महत्त्वपूर्ण छ। पारिवारिक जीवनमा भने केही उतार चढावहरू आउन सक्छन्। देवगुरु बृहस्पति सातौँ घरमा रहँदाखेरि तपाईँको पहिलो, तेस्रो, प्रथम 11औं घरलाई हेर्दाखेरि व्यापार व्यवसायमा योगदान पुर्याउनु भएको छ। महत्त्वपूर्ण जीवनसाथीबाट भूमिकाहरू निभाउनेछन्। केही राम्रो प्रतिफल परिणाम, खुसी, सुख, शान्ति, समृद्धि पूर्ण आउने देखिन्छ। यसले गर्दा पारिवारिक मामिलामा केही चर्को विवाद पनि हुन सक्छ। त्यसकारणले आफू जहाँसम्म हुन सक्छ शान्त धैर्यता राखेर जीवनलाई सम्हाल्ने कोसिस, परिस्थितिलाई सम्हाल्ने कोसिसहरू गर्नुभयो भने राम्रो हुन्छ। र परिस्थितिवश तपाईँको कार्यहरूमा उन्नति प्रगति, पूर्वमा तपाईँको लागि घरमा केही शुभ कार्यहरू, अभिभावक र स्वास्थ्यको सम्बन्धीमा राम्रो प्रतिफल, आर्थिक उन्नति प्रगति, परिवारमा नयाँ धन सम्पत्तिहरू आदि कमाउन सकिने, कल्याण र हेरचाह तपाईँको लागि जीवनमा रहेका छन्। परिश्रम अनुसार कल्याण, योगदान आदि खुसीहरू तपाईँका जीवनमा रहेका छन्। बुबा आमाको स्वास्थ्यमा अलिकति सुधार आउन सक्ने योगहरू रहेको छ। त्यस कारणले अब कुनै समस्याहरू, बाधाहरू रहेका छन् भने श्री हनुमानजीको ध्यान गर्नुहोला, मन्त्र जप गर्नुहोला, श्री मङ्गलजी महाराजको बीज मन्त्र जप गर्नुहोला, राहुको अनुकूल प्रभाव निमित्त रूपमा श्री दुर्गा चालिसाको पाठ गर्नुहोला र यसै गरी चाँदीको औँठी या तपाईँले मोती धारण गर्नुभयो भने राम्रो हुन्छ र रुद्र अभिषेक गर्नाले अनेक प्रकारका सुख सुविधाहरू तपाईँको जीवनमा प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव। यो थियो वृश्चिक राशि 2024 को अगस्त महिनामा।